नमस्ते। आज हामी फेरि व्यवसायको कुरा गर्नेछौँ र व्यवसायमा व्यवहारको कति महत्त्व छ त, व्यवसायमा बानी बेहोराले कति प्रभाव पार्न सक्छ र यसले तपाईँको व्यवसायलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने विषयमा अलि छलफल गर्नेछौँ। र यसका 7 देखि 8वटा फाइदा छ। यदि तपाईँसँग राम्रो व्यवहार छ भने, तपाईँको व्यवहारहरू यदि मान्छेलाई मन पराउने, मान्छेलाई तपाईँले हरेक प्रकारले सहयोग गर्ने खालको बानीहरू छ भने, ठग्ने होइन, थुत्ने होइन या मान्छेलाई बिगार्ने खालको होइन, बल्कि बनाउने प्रकारको छ भने त्यो बानीले तपाईँको व्यवसायलाई जुनसुकै ठाउँमा भए पनि ठाउँले भन्दा पनि तपाईँको व्यवहारले व्यवसायलाई फस्टाउन सहायता गर्छ। किनभने एकचोटि ल तपाईँले राम्रो लोकेसनमा व्यवसाय गर्नुभएको छ, एकचोटि कस्टमर खोज्दै आउन सक्ला या बाटो भएर जाँदा आउन सक्छ, तर तपाईँको व्यवहार राम्रो भएन भने त्यो व्यवसाय अब त्यो हाम्रो ग्राहक फेरि फर्केर आउँदैन। त्यसै कारणले व्यवसाय र व्यवहार यो दुइटै एकअर्कामा एकदमै जोडिएको कुरा हो। त्यसै कारणले यहाँ भनेको छ, एकजनाले यस्तो विद्वानले भनेको छ कि good behavior is not optional in the business, it is essential. त्यसै कारणले गुड बिहेभियर भनेको अप्सनल होइन, कहिले कहिले तपाईँले गर्ने होइन, यो तपाईँको इसेन्सियल हो, एकदमै महत्त्वपूर्ण छ, सधैँको लागि गर्नुपर्ने काम हो यो। एक दिन होइन, हरेक दिन तपाईँले देखाउने बानीमा कन्सिस्टेन्सी हुनुपर्छ। किनभने एकचोटि आउँदा एक प्रकारको बानी भने अर्को पल्ट अर्को प्रकारको बानी देखाउनु भयो भने तपाईँको फेरि त्यो ग्राहक तपाईँसँग आउन मान्दैन, त्यो अन्तै खोज्छ। त्यसै कारणले बिहेभियर है, बिहेभियर हाम्रो जुन बानी आचरण सोच्ने जुन छ, हाम्रो एटिट्युड, यी सबै कुराहरू राम्रो हुनुपर्छ। त्यसै कारणले अर्को एउटा राम्रो भनाइ छ, behavior can survive without the best location, होइन? बिहेभियरले के गर्छ भने survive our business without best location. यदि बेस्ट लोकेसनमा तपाईँ जान सक्नुहुन्न भने, किनभने बेस्ट लोकेसनमा जब तपाईँ जानुहुन्छ भने तपाईँले थुप्रै रेन्ट तिर्नुपर्ने हुन्छ। जब तपाईँले थुप्रै रेन्ट तिर्नलाई पैसा हुँदैन, जब धेरै पैसा हुँदैन भने तपाईँले बेस्ट लोकेसन होइन, बेस्ट बिहेभियर दिने हो। लोकेसन त्यसपछि तपाईँलाई त्यति खासै असर गर्दैन भनेको छ। Behavior can survive your business without best location, but a business with bad behavior cannot survive even in the best location. हेर्नुहोस् है, यसमा दुईटा कुरा छ, पनि कुराहरू। तपाईँको बिहेभियर राम्रो छ भने बेस्ट लोकेसन नभए पनि तपाईँको बिजनेस सर्भाइभ गर्छ। तर तपाईँको बानी बेहोरा एकदमै नराम्रो छ भने बेस्ट लोकेसनमा पनि तपाईँले बिजनेस खडा गरे पनि तपाईँको बिजनेस सस्टेन हुनेवाला छैन। त्यसै कारण तपाईँको बिजनेसलाई तपाईँको व्यवहारले डाइरेक्ट प्रभाव पारिरहेको हुन्छ। त्यसै कारणले आज हाम्रो व्यवसायमा हाम्रो बिहेभियरले, हाम्रो बानीले, हाम्रो आचरणले कसरी प्रभाव पार्छ, यसको 7वटा हामी कुराहरू महत्त्वलाई हामी हेर्नेछौँ। यो 7 प्रकारले हाम्रो व्यवहारले हाम्रो व्यवसायहरूलाई अगाडि बढाउन या बिगार्नलाई सहायता गर्न सक्छ। त्यसै कारणले पहिलो कुरा हामीले बुझ्नुपर्ने छ, धेरै व्यक्तिहरूलाई मैले व्यवसायको लागि कुरा गर्दा बेस्ट लोकेसनको खालि कुरा गरिरहेको हुन्छ, तर होइन, बेस्ट लोकेसन राम्रो छ तर बेस्ट बिहेभियर त्योभन्दा पनि धेरै राम्रो छ। यस कारणले पहिलो कुरा, तपाईँको बिहेभियर यदि धेरै राम्रो छ भने बिल्ड ट्रस्ट है। हेर्नुहोस् है, तपाईँको बिहेभियर राम्रो छ भने त्यसले विश्वास पैदा गर्छ, तपाईँको कस्टमरले तपाईँमा भरोसा राख्न सक्छ, उनले तपाईँलाई विश्वास गरेर फेरि फेरि आउन सक्छ। त्यसैले भनेको छ कि behavior is the foundation of your business. है, तपाईँको बिजनेसको फाउन्डेसन नै तपाईँको विश्वास, तपाईँको व्यवहार हो। र त्यो व्यवहारले के गर्छ भने कस्टमरहरूलाई तपाईँमा विश्वास गर्नलाई सहायता गर्छ। त्यसै कारणले कस्टमरले किन्न त आउँछन्, तर कुन व्यक्तिसँग सामान किन्छन्? जोसँग उसलाई विश्वास छ, त्यो व्यक्तिले मलाई ठग्दैन, यो सही प्राइस दिन्छ, सही सामान दिन्छ, यसले सही प्रकारले बोल्छ, उसको बानी बेहोरा राम्रो छ, यो इमान्दार मान्छे छ, यो रिस्पेक्ट गर्न जानेको छ, यसको एटिट्युड राम्रो छ, यसले भनेको कुराहरू पुरा गर्छ। यो सबै तपाईँको बिहेभियरमा आउँदछ। त्यसै कारणले बिहेभियर तपाईँको व्यवसायको फाउन्डेसन हो र यसले के गर्छ भने तपाईँको ग्राहकहरूमा तपाईँको विश्वसनीयतालाई बढाउँदै लान्छ। एउटा कुरा। दोस्रो कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा, हाम्रो बिहेभियरले कस्टमरलाई के गर्छ भने आकर्षित गर्छ। पहिलो त विश्वास उत्पन्न गराउँछ, विश्वास गराउँछ कि यो मान्छे ठिक छ, त्यसपछि उसले आकर्षित गर्छ, कस्टमरलाई त्यसले आकर्षित गर्छ। तपाईँको बिहेभियरले तपाईँको कस्टमरलाई आकर्षित गरेर ल्याउँछ। त्यसै कारणले सुरुमा मैले के भने best location, if you have best location is okay, but you have best location but bad behavior, त्यो काम लाग्नेवाला छैन। तपाईँको लोकेसन धेरै राम्रो छ र बिहेभियर राम्रो छैन भने कस्टमर आउँदैन। तर लोकेसन जहाँ भए पनि तपाईँको बिहेभियर राम्रो छ भने कस्टमर तानिँदै आउँछ, फेरि त्यो कस्टमरले अर्कोलाई पनि लिएर आउँछ है। त्यसै कारणले धेरैपल्ट हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने लोकेसन, लोकेसन, लोकेसन। तपाईँले धेरै मोटिभेसनल स्पिकर्सहरूलाई सुन्नुभयो भने उसले के भन्छ भने बिजनेसको लागि के भन्छ भने लोकेसन, लोकेसन, लोकेसन फर्स्ट स्ट्राटेजीमा राख्छ। तर म यसमा होइन, good behavior, good behavior, good behavior first पोजिसनमा हुनुपर्छ। तपाईँको व्यवसाय जहाँ भए पनि केही फरक पर्दैन, किनभने जुनसुकै ठाउँमा तपाईँ गर्नु, तपाईँको कस्टमरको लाइन, कस्टमरको ग्रुपिङ हुनलाई, कस्टमरको एउटा भनौँ न सङ्ख्या वृद्धि हुनलाई केही न केही सर्टेन समय लाग्ने रहेछ। त्यसै कारणले यदि तपाईँको बिहेभियर राम्रो छ भने जुनसुकै लोकेसनमा भए पनि केही न केही व्यक्ति भिजिट गर्छ र त्यो व्यक्तिलाई तपाईँहरूमा के हुन्छ भने ट्रस्ट गर्छ तपाईँलाई। त्यसपछि के गर्छ भने उसले जुनसुकै ठाउँमा तपाईँ जानु, तपाईँ कहाँ आउँछ, ऊ खोजेर आउँछ। कन्भिनियन्स खोज्दैन ऊ, ऊ ट्रस्ट खोजिरहेको हुन्छ। उसको घरकै नजिकमा ऊ त्यो कुरा पाउँछ होला, तर तपाईँ कहाँ आउँछ? किन? किनकि तपाईँको बिहेभियरले उसलाई आकर्षित गरिरहेको छ। त्यसै कारण लोकेसन खालि ध्यान नदिनुहोस्, तपाईँले बिहेभियर पनि के हुन्छ भने location matters but behavior matters more. सुन्नुहोस् है, location matters but behavior matters more. किनभने लोकेसन महत्त्वपूर्ण छ र त्योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा तपाईँको बानी हो, तपाईँको आचरण हो, तपाईँले गर्ने डिलिङको जुन तरिका छ त्यो हो। चाहे तपाईँको कुनै कुनामा होस्, चाहे भिडभाडमा होस्, चाहे अलि रिमोट एरियामा किन नहोस्, यी कुराहरूले के गर्छ भने तपाईँको बिहेभियरले नै तपाईँको व्यवसायतिर मानिसलाई आकर्षित गर्छ। उदाहरणको लागि लिउँ न, हामी काठमाडौँमा या काठमाडौँ बाहिर जानुभयो भने टी स्टलहरू धेरै ठाउँमा छ, हो होइन? टी स्टल धेरै ठाउँमा छ, तर मान्छेको मन पर्ने टी स्टल एउटा मात्रै हुन्छ, जहाँ पनि जाँदैन। चिया खान्छ नि त मान्छे, चिया खान जान्छन्, तर सबै ठाउँमा जाँदैन। जनकपुरको कुरा गऱ्यो भने मेरो पनि साथी छ, कतिजना चिया खान मन लाग्यो भने ऊ एउटा या दुईवटा पसल छ त्यही ठाउँमा जान्छ, अरू ठाउँमा जाँदै जाँदैन। त्यसलाई अलि टाढादेखि जानुपर्छ भने, चिया खाने मन छ भने त्यहाँ अर्को चोक, एक चोकदेखि अर्को चोक जानुपर्छ भने ठिक छ, जान्छ त्यहाँ, तर त्यही ठाउँमा पुग्छ। के कारणले हो? Behaviour, behaviour and behaviour. त्यसै कारणले यो तपाईँ व्यवहारले के गर्छ भने पहिलोमा तपाईँमाथि विश्वास गर्नलाई मानिसहरूलाई प्रेरित गर्छ भने दोस्रोमा तपाईँ जहाँ भएपछि आउनलाई उसलाई प्रेरित गर्छ, प्रेरणा दिन्छ, आकर्षित गरिरहेको हुन्छ, तानिरहेको हुन्छ। थर्ड इम्पोर्टेन्स। तेस्रो फाइदा बिहेभियरको कस्तो छ भने बिहेभियर क्रिएट्स लोयल कस्टमर। अब हेर्नुहोस् है, तपाईँको राम्रो बानी बेहोराले के गर्छ भने तपाईँको एउटा लोयल कस्टमर क्रिएट हुन्छ। तपाईँमै सधैँ आएर किन्ने खालको कस्टमरको एउटा ग्रुपिङ हुन जान्छ, फनल बन्दै जान्छ। तपाईँको कस्टमरहरू तपाईँमा भरोसा राख्ने कस्टमरहरू हुन्छ। Happy customers become walking advertising, word of mouth भन्छ यसलाई। तपाईँको एउटा ह्याप्पी कस्टमर छ भने तपाईँको बिजनेसलाई आफ्नो मुखले उसले आफ्नो 10वटा साथीलाई भन्न सक्छ, 2टा साथीलाई भन्न सक्छ, आफ्नो छिमेकीलाई भन्न सक्छ है। म सिम्पल तपाईँको उदाहरण दिउँ, तपाईँ हामीलाई सबैलाई थाहा होला, हामी कसै न कसैको प्रचार गर्छौँ, त्यसको पैसा लिएर गरेको होइन। कहिले कहिले हामीलाई उसले सही प्रकारले डिलिङ गरिदिएर, सही प्रकारले हामीलाई व्यवहार देखाइदिए कारणले हामी के गर्छौँ भने फलानु ठाउँमा नि फलानु पसल छ नि, कस्तो राम्रो छ नि, त्यो मान्छे पनि धेरै राम्रो छ नि भन्ने हामी भनिरहेको हुन्छौँ। के गरेछ? वर्ड अफ माउथ, हामीले उसको विज्ञापन गरिरहेका छौँ, पैसा त लिएको छैन नि त। त्यसै कारणले बिहेभियर बिजनेसको लागि एकदम इम्पोर्टेन्ट हो। तपाईँको बानी तपाईँको व्यवसायको लागि एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यसै कारणले रिकमेन्डेसनहरू, रिफरलहरू, तपाईँ रिफरलहरू कहिलेकाहीँ डिफेन्डको कुराहरू आउँछ। तपाईँको बारेमा कसैले नराम्रो कुरा भनिरहेको छ भने यदि तपाईँको राम्रो कस्टमर छ भने उसले भन्न सक्छ त्यो मान्छे त्यस्तो रहेनछ, किनभने म पनि उसँग डिलिङ गरेको छु भनेर। त्यसै कारण लोयल कस्टमर हरेक व्यवसायीसँग हुनु जरुरी छ। जोसँग लोयल कस्टमर छैन भने बुझ्नु तपाईँको व्यवसायमा तपाईँलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। यदि तपाईँसँग 10वटा लोयल कस्टमर छ भने उसले भोलि तपाईँको 20वटा कस्टमरमा मल्टिप्लाई गराउनलाई क्षमता राख्छ, किनभने कस्टमरले कस्टमरलाई भन्यो भने उसले छिटो विश्वास गर्छ। यदि तपाईँ व्यवसायीले जतिपल्ट भन्नुहुन्छ भने केही न केही उसले शङ्का गरिरहेको हुन्छ, सबैले त आफ्नो सामानलाई राम्रै भन्छ भनेर त्यस्तो मान्यता छ। त्यसै कारण customer, let your customer be your advertiser. तपाईँको कस्टमर नै तपाईँको विज्ञापन गर्ने मान्छे होस् र त्यसको लागि तपाईँले एउटै कुरा गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। राम्रो व्यवहार दिएर होइन, कमिसन दिएर होइन, अफरहरू दिएर होइन, राम्रो व्यवहार गर्नुहुन्छ भने ऊ तपाईँको प्रिमियम होइन, तपाईँको हरेक कुराहरू किनेर जान्छन्। तपाईँको राम्रो प्रडक्ट, महँगो प्रडक्ट, सस्तो प्रडक्ट, सबै प्रकारको प्रडक्ट उसले किनेर जान्छ, किनकि उसलाई तपाईँमा विश्वास छ, तपाईँको कारणले तपाईँको बानीले उसलाई तानेर ल्याएको छ। र त्यति मात्र होइन, ऊ तपाईँसँग सधैँ किन्नलाई पनि आउँछ, पर्खिन्छ, आज छैन भने भोलि आउँछु, ल्याइदिनुहोस् है भनेर पनि जान्छ। अर्को के छ भने चौथो फाइदा के छ भने तपाईँको राम्रो व्यवहारले तपाईँको कम्पिटिटर भन्दा तपाईँलाई फरक देखाउँछ। तपाईँको राम्रो बिहेभियरले तपाईँलाई तपाईँको प्रतिस्पर्धी भन्दा तपाईँलाई फरक देखाउँछ, किनभने your behavior differentiate you from your competitors. तपाईँको जुन हरेक व्यवसायको कोही न कोही प्रतिस्पर्धी हुन्छ, किनभने तपाईँ जुन एरियामा यदि कुनै व्यवसाय गर्नुभयो सेम प्रकारको व्यवसाय छ भने ऊ तपाईँको प्रतिस्पर्धी हो, या तपाईँको पसलको छेउमा भएको सेम प्रकारको पसल छ भने कहिले कहिले त यस्तो पनि हुन्छ नि, तपाईँको सबै सामान नबेच्ने पनि केही सामान बेच्ने मान्छे पनि तपाईँको प्रतिस्पर्धी भइदिन्छ। उदाहरणको लागि तपाईँ किराना स्टोर चलाउनुहुन्छ र सबै कुरा तपाईँ राख्नुहुन्छ, मह पनि राख्नुभएको छ, तपाईँकै छेउमा भएको एउटा मेडिकल स्टोर छ भने उसले पनि मह राख्छ। अब हेर्नुहोस् है, एउटा आइटमको लागि तपाईँको कम्पिटिटर भइगयो होइन, मह तपाईँ पनि बेच्नुहुन्छ भने त्यस्तै गरेर यस्तो धेरै कुराहरू हुन्छन्। वरिपरिको पसल सेम नभए पनि केही कुराहरू कमन हुन जान्छ र त्यो पनिको कम्पिटिटर हो। त्यसै कारणले प्रडक्टले के गर्छ भने कपी गरेर प्रडक्ट can be copied, किनभने तपाईँले म बेच्ने उसले पनि म बेच्ने, तपाईँले डायपर बेच्ने उसले पनि डायपर बेच्ने, त यसरी के हुन्छ भने कपी हुन सक्छ, सेम सेम प्रडक्ट हुनुपर्छ, प्राइस पनि सेम हुन सक्ला, तर behaviour cannot be easily copied.
तपाईँ जस्तो ऊ बन्न सक्दैन। हरेक मान्छे आफ्नै आफ्नै प्रकारले बनाइएको छ। उसको बिहेभियर, उसको तरिका, उसको सोच्ने तरिका, उसको बोल्ने तरिका, बिहेभ गर्ने तरिका तपाईँ जस्तै हुबहु कहिले पनि हुन सक्दैन। यदि तपाईँले धोनी ब्रान्डको साबुन बेच्दै हुनुहुन्छ भने सेम ब्रान्डको साबुन ल्याउन सक्छ है। तपाईँले हिमालयनको बेच्दै हुनुहुन्छ भने तपाईँको हिमालयनको ल्याउन सक्छ है, तर तपाईँ जस्तो त हुन सक्दैन नि। त्यसै कारण भन्छ behaviour cannot be easily copied, होइन, यो सकिँदैन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा छ, तपाईँको बिहेभियरले तपाईँलाई तपाईँको कम्पिटिटरहरूसँग फरक बनाउँछ। सायद तपाईँको कस्टमरले त्यो कुरा हेरिरहेको हुन्छ। Behaviour reduces conflict and loss, यो पाँचौँ फाइदा छ। तपाईँको बिहेभियर राम्रो छ भने तपाईँलाई के हुन्छ भने कन्फ्लिक्ट हुँदैन, हाम्रो ग्राहकहरूसँग द्वन्द्व हुँदैन है, या तपाईँको कम्पिटिटरसँग पनि तपाईँको द्वन्द्व हुँदैन, किन तपाईँको बानी नै अर्कै छ। र लस पनि हुँदैन। कस्टमरहरू आयो भने व्यवसायमा लस हुँदैन। त्यसै कारणले त्यो कुरा बुझ्नुपर्छ हामीले। हाम्रो बिहेभियरले के गर्छ भने कन्फ्लिक्ट घटाउँछ र लस पनि घटाउँछ। हाम्रो बिहेभियर राम्रो छ भने हामी धेरै तर्क वितर्क गर्दैनौँ, होइन, कम्पिटिसन पनि गर्दैनौँ, धेरै कम्प्लेन पनि गर्दैनौँ, धेरै नेगेटिभ कुरा पनि हामी गर्दैनौँ, हामी धेरै लिगलको पनि कुरा गर्दैनौँ। हामी गुड बिहेभियर गर्छौँ, प्र्याक्टिकल बन्न खोज्छौँ। उसले होइन कस्टमर रिसाएर आए पनि उसलाई हामी शान्त बनाएर उसको समस्यालाई समाधान, वास्तवमा त बिजनेस भनेकै समस्याको समाधान त हो नि। अनि हाम्रो कस्टमर रिसाएर आउँदा पनि के छ त, उसको समस्या के छ, किन रिसायो, त्यो पत्ता लगाएर हामी उसलाई एड्रेस गर्ने कोसिस गर्छौँ, हो कि? त्यसै कारणले यी कुराहरू अनि टर्न यसले के गर्छ भने यदि उसको समस्यालाई तपाईँले समाधान गर्यो फेरि अर्को अपर्च्युनिटी आउँछ, अर्को अपर्च्युनिटी आउँछ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा छ है। त्यो हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने हाम्रो बिहेभियरले हामीलाई द्वन्द्वबाट जोगाउँछ, हामीलाई लसबाट पनि जोगाउँछ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि हामी हेर्छौँ हाम्रो बिहेभियर छैठौँमा फाइदामा behaviour builds long term reputation. यदि हाम्रो बिहेभियर राम्रो छ भने लङ टर्म रेपुटेसन हुन्छ। आजदेखि भोलि मान्छे बिर्सिँदैन, किनभने यो लङ टर्ममा चलिरहन्छ। तपाईँले जति ब्रान्डहरू हेर्नु भएको छ नि, यो सबै रेपुटेसनको कारणले चलेको छ, कैयौँ पुस्तादेखि चलेको छ, कैयौँ पुस्तादेखि चलेको छ। किन? त्यो बिहेभियर, तपाईँको बिहेभियरले तपाईँ पर्सनल ब्रान्ड बन्छ तपाईँको, र साथसाथै तपाईँले बेच्दै गरेको दोकान पनि ब्रान्ड बन्छ। त्यस कारणले हामीमा यो ध्यान दिनुपर्ने कुराहरू छ। रेपुटेसन हामीलाई बिस्तारै बिस्तारै हामीलाई यस्तो राम्रो बनाइदिन्छ भने यसले हाम्रो ब्याड बिहेभियरले छिटै हामीलाई हानि पुर्याइदिन्छ। हेर्नु त, हाम्रो खराब बानीले हामीलाई एकदम छिटो हानि पुर्याउँछ, तर हाम्रो राम्रो बानीले बिस्तारै रेपुटेसन बनाएको हुन्छ। बनाउन त टाइम लाग्छ नि, बिगार्नलाई त के टाइम लाग्छ, एकैछिनमा बिग्रिन्छ। त्यसै कारणले तपाईँको बिहेभियरले तपाईँको लङ टर्म रेपुटेसनलाई कायम राख्छ, बनाउँदै लान्छ, तपाईँलाई फेमस बनाउँदै लान्छ, मान्छेलाई तान्दै ल्याउँछ तपाईँको मानिसहरूको। अनि सातौँमा के हुन्छ भने तपाईँको बानी बेहोराले नै तपाईँको लिडरसिप र तपाईँको भ्यालुलाई पनि रिफ्लेक्ट गर्छ है। So behaviour reflects your leadership and values. तपाईँले भ्यालु दिन सक्नु भएन भने, भ्यालु क्रिएट गर्न सक्नु भएन भने तपाईँले धेरै पैसा पाउनुहुन्न। भ्यालु क्रिएसनको कुरा हार्डवर्क सबैजनाले गर्छ, सामान त सबैले बेच्छ। तपाईँको बिहेभियरले नै तपाईँको लिडरसिप देखाउँछ र तपाईँको भ्यालु पनि देखाउँछ, भ्यालु पनि देखाउँछ। त्यसै कारणले तपाईँ काम गर्ने मान्छे छ भने उसले पनि तपाईँको लिडरसिप हेर्छ, तपाईँको भ्यालु हेर्ने हो। लिडरसिप र भ्यालु किनभने यो बिहेभियरबाट आएको छ। तपाईँको पार्टनरमा काम गर्दै हुनुहुन्छ भने त्यसले पनि त्यही कुरा देखाउँछ। तपाईँ कस्टमर छ भने त्यसै कारणले इम्प्लोइ तपाईँमा राम्रो बानीहरू छ भने तपाईँ काम गर्ने मान्छेहरूले कपी गर्छ, हेर्नुहोस् है। अनि तपाईँ राम्रो छ भने तपाईँको पार्टनरहरूले तपाईँ विश्वास गर्छ र तपाईँको कस्टमरहरूले तपाईँलाई आदर गर्छ। त्यसै कारणले यो हाम्रो राम्रो बिहेभियर छ नि, राम्रो बिहेभियरले हामीलाई हम्बल बनाएर राख्छ, हामीलाई इथिकल बनाएर राख्छ, हामीलाई आदरणीय पनि बनाउँछ, हामीलाई अरूलाई आदर पनि दिन्छौँ, हामी पनि आदर पाउँछौँ। त्यस्तो खालको कुराहरूमा हामीलाई अगाडि सार्छ। त्यस कारणले बिहेभियर, यो सातवटा कुरा हामीले हेऱ्यौँ है। सातवटा कुरा हाम्रो बिहेभियरले हाम्रो बिजनेसमा सात प्रकारले प्रभाव पारिरहेको हुन्छ। त्यस कारण व्यवसाय र हाम्रो बानी हैन, हाम्रो बिहेभियर र हाम्रो बिजनेस सँगसँगै जान्छ। पहिलो कुरा के थियो? तपाईँको बिहेभियरले विश्वास उत्पन्न गराउँछ। Your behaviour builds trust, पहिलो कुरा। दोस्रो कुरा, तपाईँको बिहेभियरले के गर्छ भने एट्र्याक्ट्स कस्टमर एनिवेयर। त्यसै कारण तपाईँको राम्रो बिहेभियरले तपाईँको कस्टमरलाई तपाईँ जहाँ भए पनि तानेर ल्याउँछ। तेस्रो कुरा हामी हेऱ्यौँ कि तपाईँको कस्टमरले, तपाईँको बिहेभियरले तपाईँलाई लोयल कस्टमर दिन्छ, क्रिएट गर्छ। So your behavior creates loyal customer. Free marketing हुन्छ। फ्री मार्केटिङको टुल नै तपाईँको एउटा बिहेभियर हो। र चौथोमा हामीले हेऱ्यौँ behavior differentiates you from competitors. तपाईँको बिहेभियरले तपाईँलाई तपाईँको प्रतिस्पर्धीदेखि अलि फरक बनाउँछ तपाईँलाई। त्यसै कारणले अर्को behavior reduces conflict and loss. तपाईँको राम्रो बिहेभियर छ भने तपाईँलाई द्वन्द्वमा छिटो छिटो हामी पर्दैनौँ, हाम्रो लस पनि कम हुन्छ। जति धेरै तपाईँ कन्फ्लिक्टमा पर्नुहुन्छ त्यति धेरै तपाईँको लस हुन्छ। र छैठौँमा हामी behavior builds long term reputation. तपाईँको बिहेभियरले तपाईँको लङ टर्म तपाईँको रेपुटेसनलाई बिल्डअप गर्छ। र सातौँमा हामीले हेऱ्यौँ behavior reflects your leadership and values. तपाईँको राम्रो आचरणले, तपाईँको बानीले नै तपाईँको लिडरसिपलाई र तपाईँको भ्यालुलाई रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यसै कारणले बानी बेहोरालाई, आचरणलाई तपाईँ आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसलाई एउटा साधनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको व्यवसायमा सफल बनाउनलाई तपाईँको बिहेभियरले नै सबभन्दा ठुलो भूमिका खेल्छ। त्यसपछि अरू कुराहरू पनि आउँछ। सुरुमा अरू धेरै कुराहरू राम्रो भए पनि बानी बेहोरा राम्रो छैन भने सबै कुरा खेर जान्छ। त्यसै कारणले बानी बेहोरा राम्रो छ भने अरू कुराहरू बिस्तारै बिस्तारै बिल्डअप हुँदै जान्छ र मान्छेले विश्वास गर्दै तपाईँले गर्न खोजेको काममा तपाईँ सफल बन्न सक्नुहुन्छ। हस्, धन्यवाद। आजलाई यति नै। नमस्ते।